24औं सर्ग मन्दाक्रान्ता छन्द। हे राजा जुन विधि हरिहर स्पष्ट त ब्रह्म तत्व जान्दैनन् ता किन यिनीहरू जान्दथे त्यो महत्व। यो जसलाई अगम भनियो वेदले भई अजाना, जसले गर्दा निगम कहिए वेद चारै निदान। यो हो गैरो मन वचनले पार पाइन्न जसको, गुह्यात् गुह्य प्रति सहजमा के पुगोस् ज्ञान यिनको। यो यस्तो दुर्लभ विषय हो फेरि दुर्बोध्य तत्व, जान्दैनन् ए जति बल गरुन् सम्झनोस् यो महत्व। यसले गर्दा अब सकलले यो समाधान गर्लान् भन्ने आशा अब त्यजिदिउँ भोकले मात्र मर्लान्। तस्मात् यिनमा नृपति करुणा साथ वृत्ति प्रदान गर्नुहोस् यी पण्डित सकलको प्राण राखे निदान। यस्तो यी पण्डित सकलका निम्ति स्वामी मुकुन्द बोले खोबै सुहृदय भई सामुगै भावसिंह। सुन्दा यस्ता वचन नृपले वृत्ति आधा खुलाए, आधा बाँकी अझ रहनगो यी घमण्डे हुनाले। पश्चात सत्सङ्गत हुन गयो खुब नै श्री मुकुन्द, पढ्थे गीता उपनिषद औ भागवत शास्त्र शुद्ध। केही छोटो अवधि बिचमै भूपले भृपले सत्य ठाने, सङ्गतले नै त गुरु महिमा पूर्ण सत्यार्थ जाने। श्रीजीको दर्शन गरु भनी चाहना भो मनैमा, हात्ती घोडा सब जुटी गए ल्याउने पाई आज्ञा। श्रीजीलाई झटपट यहाँ ल्याऊ भन्ने हुकुम पाए दौडे दलबल मिली साथ लाई मुकुन्द। हात्ती घोडा प्रभृति सँगली हर्षले भई विभोर, सारा आए पुलकित हुँदै प्रेमले मन्दशोर। स्वामीजीका पदकमलमा पूर्ण बिन्ती चढाए, राजाको त्यो हृदय बिचको दर्शनेच्छा जगाए। राजाको त्यो हृदय बिचको दर्शनेच्छा जनाए। शार्दूलविक्रीडित छन्द। बिन्ती दास मुकुन्दको जब सुने श्रीजी भए हर्षित, हिँड्ने उत्सुकता भयो हृदयमा जाने भए निश्चित। केही 4000 शिष्यसँगमा लागे मिहिराजका, ठूलो एक जमात भई अघि बढे मार्गे निजानन्दका। हिँड्दै धुम मचाउँदै पुगी गए सम्पूर्ण सीतामौ, नौलाई पनि रोकिए यसरी नै श्री प्राणनाथ प्रभु। लागे फेरि अवन्तिकापुरीतिरै महिनाभरिमा पुगे, औ केही दिन साधु सन्तसँगमा चर्चा कथामा डुबे। नौलाईतिर फेरि फर्किकन ती सारा लुनेरे भए। पुग्दामा सब नै बुढानपुरमा दिन 12 बिते गए। रोके दुई दिन ए बुढानपुरमा यात्रा सवारी अनि लागे फेरि अगाडिको पथ लिई औरङ्गाबादै भनी। सारा आइपुगे दशौं दिन जसै संवाद पाए अतः। राजाले त अपार हर्षित भई ठूलो गरे स्वागत। भित्र्याए दरबारमा चरणमा साष्टाङ्ग राखी शिर। माने औ कृतकृत्य खूब मनले श्रीजी विषे आखिर। ओछ्याई समयान स्वागत गरी ठूलो समारोहले श्रद्धा खूब गरी बृहत भवनमा राखे अति प्रेमले। सत्सङ्गत अनि नित्य नै हुन गयो भई ज्ञान चर्चा अते। बोल्थे ब्रह्म चिनाउने वचनले श्री प्राण प्यारापति। साक्षात्कार गराउने वचन यी सुन्दा मिहि राजका। जागृत भो बुझ भावसिंह नृपको आत्मा बुझे सत्यता। सम्झे जीवन सार्थ भो जगतमा आई डुबेको थियो। आत्मा फिर्दछ धाम जो जगतमा आए भुलेको थियो। आत्मा फिर्दछ धाम जो जगतमा आए भुलेको थियो। मालिनी छन्द। यति बुझिकन राजा प्रेम औ भक्ति साथ तन मन धन अर्पी सामुमा प्राणनाथ। प्रमुदित मन पारी श्रद्धया तारतम्य ग्रहण गरी चढाए नाथमा माथ धन्य। निज कुल परिवारे साथ जागृत भएछन् तन मन सबले नै नाथमा अर्पेछन्। अतिशय नृपले जो भक्ति सेवा गरेथे खुसी भए सब साथी हर्षले मातिएथे। जब अविचल श्रद्धा राख्न लागे नरेश तब पछि प्रभुजीले राय खोले विशेष। अब सुन प्रिय राजा देश कालानुसार विचलित नभई नै थाम्नु पर्ने छ भार। मुगल अति बढेर भ्रष्ट पारे समाज यवन अति चढेर त्रस्त पारे समाज। अब पनि पछि हट्ने धर्म हाम्रो त होइन चुप रहिकन बस्ने कर्म हाम्रो त छैन। सब इलम बताए जो छ मध्ये कुरान अघि बढिकन भिड्नु पर्छ औरङ्ग साथ। बहुत जुलुम गर्दै हिन्दू मास्दै छ साह बस भइकन मात्रै पाइला सत्य थाहा। बस भइकन मात्रै पाउला सत्य थाहा। बस गरिकन उसको क्रूरता मास्नु पर्छ दृढ भइकन उसको दुष्टता नाच्नु पर्छ। विचलित सब हिन्दू छन्छ कर्तव्य साझा सब मिलिकन चाँडै डट्नु पर्ने छ राजा। सुनिकन गुरुजीको यो अति श्रेष्ठ बात खुसी भइकन झुके पाउमा भक्ति साथ। अति असल कुरा यो नाथको सत्य जानी सुदृढ मन बनाई भन्न लागे अगाडि। सुदृढ मन बनाई भन्न लागे अगाडि। स्वागता छन्द।
बेस हो हुकुम जो प्रभुको भो, मान्नु पर्छ समयोचित साँचो। नाथ राख्छु शिरमा तव आज्ञा, गर्छु जे पनि हवोस् शुभ आज्ञा। किन्तु हे प्रभु यहाँ जन ठुला, चार छन् मुसलमान त मुल्ला। यी सबैकन पुरा सम्झाए, गूढतासित कुरा नबुझाए। मान्दथे जति कयामत बात, भो सही भनी बुझाउन साथ। पर्दछन् चरणमा सब झुक्दै, बढ्दछन् अनि सहायक बन्दै। हुन् यिनीहरू जहान महम्मद, नाम त्यो पछि त नूर महम्मद। त्यो पछि क्रम छ अब्बल खान, अन्त्यमा अनि मुहम्मद खान। यी भए प्रखर दिग्गज मुल्ला, सम्झिए बहुत मदत मिल्ला। आउलान् यदि यिनी अवरङ्ग, आउने सहजमा छ निशङ्क। यो कुरा नृपतिको प्रभुलाई खड्कियो उचित राय छ भाइ। नाथको हुकुम भो सबलाई, डाक्न औ सब जुटे मनलाई। धर्ममा बहस चल्न सुरु भो, दिनदिनै बहस के दिन चम्क्यो। देह छैन प्रभुको सब झन्के, देहयुक्त प्रभु साबित पारे। खुब नै बहस भो दुई महिना, प्रष्ट भो सब कुरा सरी ऐना। ज्ञात भो जब इमाम मेहदी, प्राणनाथ निज खास थिए ते। सम्झिए प्रभु इमाम यिनै हुन्, भो प्रतीत सबमा हक नै हुन्। शिष्य भएकन जहान मोहम्मद, प्रेमले हुन गयो तब जाग्रत। दास भए तन मन प्रभुमाथि, अर्पिए पछि अरू पनि साथी। साथ तीन पनि शिष्य बनाए, राजका चरणमा सब ल्याए। एउटा फत मोहम्मद नाम मौलवी रहँदथ्यो त्यस ठाम। त्यो कुरा जब त सुन्न गएछ, रिसले बहुत चुर भएछ। प्रश्न 40 गरेर तयार, प्राणनाथ प्रभुबाट जवाब माग्न गो अधिक गर्व लिएर, औ भन्यो सकल प्रश्न दिएर। प्रश्न ए जति दिए यिनको त, ठिक उत्तर मिले पछि मात्र। मानुला अनि इमाम मेहदी, हैन ता कसरी मान्नु नदेखे। प्राणनाथ प्रभुले तब झट्टै खोल्दिए उचित उत्तर सबै। दङ्ग भो अनि भन्यो न्यु पार्दै, शर्त जो अघि थियो सब टार्दै। बादशाह जब छन् शिर छत्र, मान्दछन् यदि भने तब मात्र। मानुला नतर मान्नु हुँदैन, यो शरीयत विरुद्ध छ बैन। यो भनी फत मोहम्मद उम्क्यो, रोगले नृपतिलाई त झम्ट्यो। खुब भो नृपतिको उपकार, व्यर्थ भो पछि सबै उपचार। भूपयी जब थिए अति क्षीण, आउँथे तब कयौँ मुसलिम। भन्दथे कति पढेर कुरान, दर्शनै कहीँ मिलेन इमाम। किन्तु यी गुरु इमाम मेहदी, भो प्रतीत सबमा अब देखी। मान्दछौँ अब त खास इमाम, गर्दछौँ लजुन गर्नु छ काम। प्राणनाथ प्रभुमा अति श्रद्धा, देखियो सकल मुस्लिम बुझ्दा। भावसिंह नृप खुब रमाए, बादशाहसँग लड्न दृढाए। बादशाहसँग लड्न दृढाए। लड्न निश्चय गरे जब पक्का, पर्न गो निमतिको तब धक्का। मृत्यु भो नृपतिको यही बेला, क्या अहो प्रकृतिको पनि खेला। मृत्यु भो नृपतिको यही बेला, क्या अहो प्रकृतिको पनि खेला। वियोगिनी छन्द। अति दुच्छर कालमा परी, तन त्यागे नृपले गए चले, कति कार्य म गर्छु भन्दथे, तर केही नचले स्वयं ढले। निज ताक्ष मुढो त बञ्चरो, सत छोडेर घुँडो त ताक्दछ। अहिले पनि त्यही दशा भई प्रभुलाई अति चोट लाग्दछ। अति दुखित भई सबैजना मनमा चोट ठुलो लिइबरी बिरहानलमा परे अहो, मन थाम्नै नसके कठैबरी। प्रभुले अनि अन्त्यमा त्यहाँ सबलाई सम्झाउन बुझे। पछि धैर्य धरे समस्तले, तब कर्तव्यतिरै सबै झुके। जगको छ यही विडम्बना, यसरी नै कति सिद्धिए गए। तर आत्तिनु व्यर्थ हो यहाँ, यति बुझ्दै सब शान्त भइगए। धनी जे त्यस ठाउँमा अझै दृढताले रहँदै गए। अनि अझ धर्म बढ्यो अनेकले, धन तारतम्य यो लिए पनि। यसरी सत्सङ्ग भई ठुलो, जनताको परमार्थ सुध्रियो। महिना जब चार भो त्यहाँ, अनि हिँड्ने प्रभुमा विचार भो। नृपको तन त्यागले जसै मनवाञ्छा प्रभुको वृथा भयो। तब दुखित भई हिँडे उनी, हुनु पर्थ्यो हुनुहार भइगयो। तब दुखित भई हिँडे उनी, हुनु पर्थ्यो हुनुहार भइगयो। शार्दूलविक्रीडित छन्द। श्रीजी आइपुगे बुढानपुरमा, बस्दा भए केही दिन। सम्राटका जति दोस्त मुस्लिम थिए मुल्ला र काजीकन। सारालाई इमामको सब कुरा खोली पठाए चिठी। साँचो क्यामतको निशान सहित प्राकट्य दावा गरी। आए थियो जब फेरि ग्वालियरमा त्यो शेख इस्लाम नै। प्रश्नैका सँग लालदास कनता झट्टै पठाए त्यतै। व्याख्या विस्तृत साथ लाल मुनिले सारा बुझाए जब। पहिले खुब त तर्किएर पछि ता लज्जित भएछन् सब। हारे थे जब तर्कमा सबजना धम्की दिए शक्तिको। दुष्ट्याई जब लालले बुझिलिए त्यो शेख इस्लामको। श्रीजीमा अनि ज्ञात भो यति कुरा आज्ञा दिए फर्कने। आए औ प्रभु पाउमा सब कुरा श्री लालजीले भने। श्रीजी फेरि हिँडे बुढानपुर त्यो छोडेर अर्कैतिर। आफ्नो शिष्य जमातली पुगी गए आकोटमा आखिर। लेखे देश विदेश शिष्यहरूमा संवाद आफ्नो दिए। डाके सुन्दर साथ जो वरिपरि फैली बसेका थिए। चर्चा ज्ञान अखण्डको अनि त्यहाँ वर्षा गराइदिए। तारतम्य सुधा पी बहुतले आत्मा जगाइलिए। दिव्य ज्ञान कथा विमोहित भई सुन्थे हजारौँ जना। आई दर्शन गर्दथे दिनदिनै श्रद्धा गरी सज्जन। श्रीजीबाट अलौकिक प्रवचन ब्रह्मत्व दर्शाउने।
आत्मज्ञान दिलाउने अमृत नै पिउँथे सधैँ आउने, साक्षात्कार गराउने वचनले सत्यार्थ सम्झिकन ब्रह्म ज्ञान लिएर जागृत भई आए अनेकौं जन। एउटा ब्राह्मणता सुनि प्रभु कथा बिर्सेर आफैकन केही होस नभई खसे विशुद्धले हिँड्दा नदीमा तब। श्रीजीका सँग आउँदा अरू पनि साथी हुँदा साथमा देदै झट्ट कुदेर अन्य जनले झिक्दा बचे छन् त्यहाँ। श्रीजीका चरणारविन्द नजिकै बस्ने भई सर्वदा छोडेनन् प्रभु पाउलाई उनले सेवक हुने भई सदा। मानेनन् घर फर्किनै हृदयमा श्रद्धा भई राजको सम्झाएर अति प्रयत्नसितले ल्याए घरैमा अहो। यस्तै रीत गरेर धेर जनता अध्यात्म चर्चा सुनि आत्मा जागृत गर्दथे प्रभुजीका आएर पाउ मुनि। त्यो ठाउँ पनि 4 मास तक नै श्रीजी रहेछन् अनि गर्दै सद उपदेश नै अघि बढे आएर कायस्तनी। चर्चा ज्ञान अलौकिक श्रवणले जागे अनेकौं जन पारे सार्थक जन्म तारतमले अज्ञान नासिकन। अन्दाजी दिन 20 सम्म यसरी श्रीराज कापस्तनी आत्मोद्धार गरी बसे त्यसपछि लम्के अगाडि अनि आएछन् सजमात एलचपुर श्री प्राणनाथ प्रभु। प्रसाद भाइ बढी सुस्वागत गरे जानेर प्राण प्रभु। केही 6 दिनसम्म त्यो स्थल रही श्रीजी अगाडि बढे। आए श्री प्रभुले तदेव गढमा के काल डेरा गरे। राजालाई चिठी दिए सब कुरा खोलेर आफ्नो मत, केही ध्यान दिएन किन्तु नृपले आत्मा नभो जाग्रत। डेरा भो दिन 4 देवगढमा त्यागे पुनः त्यो स्थल। आए शिष्य सहित रामनगर श्री प्राण प्यारा तब। आए शिष्य सहित रामनगर श्री प्राण प्यारा तब।